धेरै राम्रो लाग्यो काफ्लेजीको सपनाको घर झनै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो हैन, लास्टमा दिएको स्वीटर झनै राम्रो।
फिल्मको स्टोरी पहिला भन्दा चाहिँ नेपाली फिल्महरू धेरै नै राम्रो भइरहेको।
नेपाली फिल्म समग्रमा राम्रो बन्न थालेछ। धेरै पछि नेपाली फिल्म हेर्न आएको, जे होस् मिरुना वाज एमेजिङ।
ए राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, ओहरी ओहरी ओए ओए चाहिने जो जिन्दगानीमा।
हामीले अचिभ गरेछौँ, हामीले जे गर्नु खोजेको थियो त्यो अचिभ भयो भन्ने तरिकाले लिन्छु मैले।
चाहिँ हौसला मिलेको छ भविष्यमा राम्रो काम गर्दै जाने, अनि एकदमै खुसी छौँ, अडियन्सहरूले पनि मन पराइदिनु भएको छ।
The Cinema Times, the Cinema Times.
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो तपाईहरुलाई?
धेरै राम्रो लाग्यो। काफ्लेजीको सपनाको घर झनै राम्रो लाग्यो।
ड्रेस एउटै छ नि
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो हैन। लास्टमा दिएको स्वीटर झनै राम्रो।
ऊनको स्वीटर नभेटेर यो ड्रेस लाएर आउनु भएको चारैजनाले।
स्वीटर नभेटेर यो ड्रेस लाएर आएको।
Thank you. कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ समग्रमा।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, एकदम।
के मन पर्यो?
सबै राम्रो।
कस्तो लाग्यो?
एकदमै राम्रो।
के मन पर्यो तपाईँलाई?
फिल्मको स्टोरी पहिला भन्दा चाहिँ नेपाली फिल्महरू धेरै नै राम्रो भइरहेको छ।
को मन पर्यो? विपिन र Thank you.
सबैजना।
कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम बेस्ट।
के मन पर्यो तपाईँलाई?
गीत चाहिँ।
कस्तो लाग्यो फिल्म?
फिल्म धेरै राम्रो छ होइन, तर आजकलको धेरै फिल्महरूमा चाहिँ अन्तर्जातीय विवाहलाई चाहिँ अलिक बढी प्रोत्साहन गरेको हो कि जस्तो लाग्छ मलाई होइन।
किन त मन पर्दैन तपाईँलाई?
होइन, मनपर्छ। कसैको हामी अहिलेको यङ जेनेरेसनमा जात जातिमा त हामी जानु हुँदैन, तर पनि एउटा संस्कृतिहरूलाई हेर्दाखेरि यसमा चाहिँ अलिक बढी प्रोत्साहन गरेको हो कि जस्तो चाहिँ अलिक फिल हुन्छ कि। फिल्म त एकदम अवेसम छ। हरेक पार्ट राम्रो छ यसको, हरेक पार्ट राम्रो छ, सिनहरू राम्रो छ, सुटिङ गरेका ठाउँहरू, दृश्यहरू हेर्दाखेरि होइन, ती सबै कुराहरू धेरै राम्रो छन्। Thank you.
धन्यवाद। कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो राम्रो राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो?
30 वर्षपछि एन्ट्री गरेको फिल्म हलभित्र हेर्नलाई।
कसको क्यारेक्टर मन पर्यो तपाईँलाई?
सबैभन्दा
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
धेरै धेरै राम्रो राम्रो। फेरि पनि वान्स मोर, वान्स मोर। म त यी दुईजना छोरी।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो नानी मुभी?
राम्रो।
हो, के मन पर्यो तिमीलाई?
कस्तो लाग्यो? एकदम राम्रो छ।
एकदम राम्रो।
के मन पर्यो तपाईँलाई?
हजुर, गीत गीत।
गीत मन पर्यो?
राम्रो छ, बधाई छ, शुभकामना छ।
के मन पर्यो फिल्मको?
सबै राम्रो, सिन मन पर्यो, नेचुरल सिन।
Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
सबै कुरा, कल्चरदेखि लिएर सबै।
Thank you. कस्तो लाग्यो हजुरलाई?
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, ऊनको स्वीटर साह्रै मन पर्यो।
Thank you.
धेरै धेरै राम्रो लाग्यो, बहुत खुसी छौँ, धन्यवाद।
के मन पर्यो हजुरलाई?
यो फिल्म पनि भ्याइनी अनि उहाँहरू पनि ठ्याक्क आउने यो जो चान्स जो टाइम यो बडा मन पर्यो मलाई, बहुत राम्रो लाग्यो।
Thank you. कस्तो लाग्यो?
एकदमै राम्रो, सबैजनाले हेर्नु होला।
के भन्न चाहनुहुन्छ यहाँबाट आर्टिस्टहरूको लागि के मेसेज छ?
अब के मेसेज भन्दा नि सबैले आफ्नो टाइम चाहिँ यो मुभीलाई दिनु नै होला। हिन्दी भन्दा नि नेपाली मुभी चाहिँ अलिक प्रमोट गरिदिनु होला।
तपाईँले कसैको लागि बनाउनु भएको छ अहिलेसम्म यस्तो ऊनको स्वीटर या केही?
हजुर,
तपाईँले कसैको लागि स्पेसल गिफ्ट?
ए छैन, अब सिक्नु पर्ला।
Thank you.
Thank you.
कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। अन्तिममा आएर यो फुलै फुलले भरिएको स्वीटर चाहिँ अति नै राम्रो लाग्यो। धन्यवाद।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, प्योर लभ स्टोरी है, एकदम बब्बाल। काफ्लेजी राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो।
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो मलाई, काफ्ले दाइ चाहिँ एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
दामी लाग्यो म चाहिँ होइन, बब्बाल बब्बाल, एकदम राम्रो छ।
मुभीको गीतहरू चाहिँ खतरा थियो मलाई।
दामी छ, दामी।
राम्रो छ, राम्रो छ, राम्रो छ।
हेलो नमस्ते। 3 वर्ष अगाडि चाहिँ इलाम बसेको थिएँ, दुई वर्षलाई बसेको थिएँ होइन। यति रियलिस्टिक, यति डिटेल, यो मुभी जस्तै लागेन क्या, त्यो रियलै त्यहाँ गएर आएर आफू बसे जस्तो फिल भएको छ। एउटा एउटा सानो सानो घटनाहरू पनि यति डिटेल राख्नु भएको छ नि, त्यो मुभी चाहिँ मुभी जस्तो होइन कि रियल लाइफ नै त्यहीँ गएर हेरेर आए जस्तो लाग्यो।
कस्तो लाग्यो काफ्ले र हाम्रो फुलको जोडी चाहिँ?
एकदमै एकदमै जे हुनुपर्ने योभन्दा बेटरहरू केही हुन्छ जस्तो लाग्दैन है। हस्, thank you.
दामी दामी,
एकदम राम्रो, एकदम
राम्रो लाग्यो। नयाँ हिरोइन पनि मन पर्यो।
कस्तो लाग्यो?
मलाई के मन पर्यो भने फुलको गोठ मन पर्यो, अनि फुलै फुलको बिचमा कति राम्रो कति राम्रो घर मन पर्यो। तपाईँहरूको मेहनतको लागि एकदम धेरै धन्यवाद, एकदम इन्जोय गरेँ।
तपाईँले फिल्म हेर्दा हेर्दा पपकर्न खाने बिर्सिनु भयो क्या?
यो त नेक्स्ट हो, अगाडिको सकिसक्यो हो। धन्यवाद।
नेपाली फिल्म समग्रमा राम्रो बन्न थालेछ। धेरै पछि नेपाली फिल्म हेर्न आएको, जे होस् मिरुन वाज एमेजिङ।
Thank you. कस्तो लाग्यो?
अडियन्सहरूलाई चाहिँ अब एकदमै हामी यो प्रतिक्रियाको लागि यहाँहरूले माया सपोर्ट पाइरहेको छौँ। सिनेमाघरहरूमा जसरी यहाँहरूले माया देखिएको छ, एकदमै एकदमै हामी थ्याङ्कफुल छौँ। एकदम टिमै म झन् एकदमै म पनि म लगायत टिमै हामीहरू चाहिँ एकदमै कृतज्ञ छौँ यहाँहरूप्रति राम्रो फिडब्याकको लागि। र सिनेमा अझै पनि यहाँको नजिकको सिनेमाघरहरूमा लाग्दैछ, हेर्न नहुने दर्शकहरूले चाहिँ अहिले नजिकको सिनेमाघरहरूमा गएर फिल्म हेर्न सक्नुहुन्छ। एकदमै पक्का चाहिँ यहाँहरूलाई राम्रो लाग्छ, मनोरञ्जन लिनुहुन्छ, सपरिवार गएर हेर्ने खालको फिल्म छ। अरू पनि त्यसरी राम्रो भइरहेको छ, हेरिदिनु होला, माया गरिदिनु होला।
तपाईँको दौडधुप देख्दै गर्दाखेरि चाहिँ तपाईँ अलिकति लोभी भएर हुन्छ नि, हलमा फुललाई लगेर गयो भने उसँग पनि माया बाँडिन्छ भनेर आफू मात्रै कुदेर आउनु भएको हो कि के हो? जहिले एक्लै एक्लै आउनुहुन्छ हलमा?
त्यस्तै हो, त्यो भन्दा पनि
भनिदिनु न, यहाँ यत्रो पत्रकारहरूको प्रश्न सामना गरिराख्नु भएको छ तपाईँले।
होइन, यस्तो हो, देखिहाल्नु भयो एउटा काममा चाहिँ बाहिर छ आउट अफ फ्यामिली, त्यो भएर उपस्थित हुन नसकेको। अघि हामीले सुरुमा हिँडेको रहेछ, उसको कामहरू पहिले तय भइसकेको हुँदाखेरि चाहिँ अब अनि त्यो कारणले गएको हो, होइन त्यस्तो अरू केही पनि होइन।
यो हेरेपछि यो सबै दौडधुप देख्दै गर्दाखेरि चाहिँ फिजिकली एकदमै सपोर्टिभ टुवार्ड्स होइन, तिमी जाऊ मजाले काम गर, यता म ह्यान्डल गर्छु भनेर छोडिदिनु भएको हो क्या?
हो, साँच्चै हो।
अडियन्सहरूले त धेरै फुललाई पनि खोजिराख्नु भएको छ नि त।
खोज्नु भएको छ, अब अर्को माया पनि हुन्छ, फेरि आइहाल्नुहुन्छ। त्यति अब त्यो के भन्ने, अब काम कसरी हुन्छ नि, अब अरू उताको कामलाई पनि दिनुपर्ने हुन्छ, बिचबिचमा कुरा भइरहेको छ, सुटिङमा जानुपर्छ आउट अफ फ्यामिली, त्यो कारणले गर्दाखेरि हो, नभएदेखि अरू केही होइन।
यता सुजन दाईकोमा पनि जाउँ। फिल्म हेरिसकेपछि सबभन्दा धेरै के मन पर्यो भन्दा गीत, सुजन चापागाईको गीत भनिरहेको छ होइन, के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
सफल भएको छ। हामी सबैलाई माया गर्ने सम्पूर्णलाई धेरै धेरै नमन। तपाईँहरूकै मायाले गर्दा आज हामी यहाँ छौँ र thank you so much. जो जसले जनताको मायालाई लिएर फेरि हामी अर्को सिनेमा बनाउनुतिर लाग्छौँ र त्यति बेला फेरि अझै केही आफूलाई हामी सबैलाई आफ्नो कमजोरीहरू सुधार गरेर अगाडि आउनेवाला नै छौँ। र अहिलेलाई भने ऊनको स्वीटर दिनुभएको छ, त्यति धेरै भन्न पनि मलाई आइरहेको छैन। Thank you नै।
धेरै माया गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ?
अडियन्सलाई चाहिँ सिनेमा यस्तो सिनेमा आओस् जसले चाहिँ हामीलाई चाहिँ त्यो एउटा टाइम जोनमा पुऱ्याओस् भन्ने फिल थियो होला दर्शकलाई। अनि हामीसँग केही न केही आशा राखेर आउनुहुन्छ सिनेमाघरमा र सिनेमाघरमा त्यो आशा फुलफिल अर्कोलाई गएर भन्ने नै हो र पहिलो दिन फुलफिल भएछ, हप्तामा चाहिँ बदलिन्छ। यही उत्साह, यही जोस, यही उमङ्ग र दर्शकहरूको यही साथ अनि यही आशीर्वादले।
अब यता नायक र नायिकातिर
कसरी लिन्छु भन्दाखेरि हामीले अचिभ गरेछौँ, हामीले जे गर्नु खोजेको थियो त्यो अचिभ भयो भन्ने तरिकाले लिन्छु मैले।
चाहिँ हौसला मिलेको छ भविष्यमा राम्रो काम गर्दै जाने। अनि एकदमै खुसी छौँ, अडियन्सहरूले पनि मन पराइदिनु भएको छ। हाम्रो टिजर, गीतको टिजर आउँदादेखि नै एकदमै के हो छिटो फुल भिडियो लिएर आउनु भनेर भनिरहनु भएको थियो। अनि हिजो आइसकेपछि पनि एकदमै माया गरिदिइरहनु भएको छ, त्यसले गर्दा एकदमै खुसी छौँ हामी।
निरुताजीले चाहिँ के भन्नुभयो तपाईँलाई फोनमा चाहिँ?
भर्खरै भिडियो पनि आउट भएको छ आर्टमान्डुको पेजबाट, त्यो हजुरहरूले हेर्न पनि सक्नुहुन्छ।
ए
उहाँ एकदमै खुसी हुनुहुन्छ, एकदमै राम्रो गरेको छौ दुवैजनाले। अनि एलेक्सले पनि दिलीप रायमाझी सर जस्तै नै एकदमै राम्रो, अनि तपाईँले पनि राम्रो गर्नुभएको छ भन्दै भन्नुभएको। बाँकी त भिडियोमै पनि सुन्न सक्नुहुन्छ कि भन्नुभएको छ भनेर होइन, तर एकदमै खुसी हुनुहुन्छ उहाँहरू।
जस्तो यो गीतको सुटिङको बेलामा पनि हुन्छ नि, तपाईँहरूले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन? जुन अहिले त्यो मलाई लाग्छ पेजमा पनि त्यो दुइटै भिडियो एकसाथ आएको छ कि होइन, तपाईँले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन?
ए हजुर हजुर
कसरी त्यो ड्रेसअप मैले याद गर्दा चस्मा पनि होइन यस्तोमा राखेको सब कुरा तपाईँहरूले मिलाउनु भएको छ क्या त्यो।
हजुर
होइन,
डिरेक्टर सरलाई पनि सोधौँ न, यो कन्सेप्ट चाहिँ के थियो?
ए यो चाइनिज गीतको जुन छ नि, तपाईँहरूलाई दिलीप र निरुताको ठ्याक्कै ड्रेसअप समेत मैले भने नि उहाँको अघि पनि भने चस्मा पनि त्यो उसमा सबै कुरा याद गरेर बनाउनु भएको थियो कि यो
अलि उता भएर। हजुर हजुर। ए हजुर हजुर हजुर। यस्तो थियो हाम्रो के अरे यो फिल्म बनाउँदै गर्दाखेरि हामीले एउटा निश्चित कथा भन्ने एउटा समाजलाई देखाउने त्यसको प्रेम सम्बन्धको कुराहरू त हामीले गरि नै राखेका हो होइन। अब त्यसलाई हामी हेर्नुहोस् भित्रैबाट गरेका हौँ। जहाँसम्म यो निरुता सिंह र दिलीप रायमाझीको जुन दर्पण छायाको लुक्स भनौँ न त्यो लुक्सबाट दिलीप रायमाझी र निरुता सिंहको एउटा व्यक्तित्वलाई अथवा उहाँको एउटा यो सिनेमा क्षेत्रप्रतिको एउटा लगनशीलतालाई समग्रमा तुलसी घिमिरे सरको दर्पण छाया फिल्मलाई पनि अथवा त्यो एकदम स्वर्ण युग थियो नि त नेपाली सिनेमाको, र त्यो युगबाट त्यो फिल्महरू हेर्दै हुर्किएको अथवा त्यही फिल्मकै पछ्याएर चाहिँ हामीले सिनेमा बनाइरहँदा पहिलो फिल्म बनाइरहँदाखेरि चाहिँ एउटा सम्मान स्वरूप एउटा ट्रिब्युट गर्न मन लाग्यो हामीलाई र एउटा कसरी गर्न सकिन्छ एकदमै सृजनात्मक हिसाबले भन्दाखेरि चाहिँ हामीले त्यो हाम्रो गीत जुन चाइनिजो जिन्दगानीमा छ त्यसमा चाहिँ परीक्षा र एलेक्सलाई त्यो रिफ्लेक्सनबाट दिलीप रायमाझी र निरुताको एउटा प्रतिछायाको रूपमा हामीले उतार्न कोसिस गर्ने कि भन्ने हिसाबले हामीले कोसिस गरे हो। र हिजो गीत रिलिज भयो र एकदमै सबैजनाले चाहिँ त्यो चाइनिजो जिन्दगानीमा र छायाको गीतको त्यो कट गरेर आउँदाखेरि हामीले त जित्यौँ अथवा उहाँहरूलाई हाम्रो सम्मान चाहिँ सही ढङ्गबाट हामीले गर्न सक्यौँ भन्ने अर्थमा चाहिँ हामीले लिएका छौँ।
हो। एलेक्स, तपाईँले त्यो भिडियो हेर्नुभएको थियो कि थिएन सुटिङभन्दा अगाडि चाहिँ?
धेरै हेरेको थिएँ नि, कति हेरेँ कति मैले त दिलीप सरको भिडियो पनि, निरुता सिंह म्यामको पनि भिडियो धेरै, त्यो डान्सिङ सङ्ग्सहरू उहाँको स्पेसली, त्यहीबाट नै हामीले धेरैवटा रिफरेन्सहरू लिएर यो यो कुराहरू चाहिँ हामी छुटाउनै हुँदैन, यो यो कुरा चाहिँ एकदमै की पोइन्टहरू चाहिँ यो यो हो, यो चाहिँ हामीले जसरी भए पनि आफ्नो पर्फर्मेन्समा इन्क्लुड गर्नैपर्छ भन्ने तरिकाले कति हेरेँ कति धेरै नै हेरेँ।
ए परीक्षा कसरी प्रिपेयर गर्नुभएको थियो त्यो गीत हेर्नुभयो होला तपाईँले पक्कै होइन, त्यो ड्रेसअपदेखि सबै कुराहरू चाहिँ
हजुर। म एकदमै त्यति बेला मलाई चाहिँ अलिक सजिलो भएको थियो, किनभने आधी काम आधीभन्दा धेरै चाहिँ उहाँले नै गर्नुभयो। उहाँलाई त्यो चाहिँ मैले श्रेय दिनु नै पर्छ होइन। अनि उहाँले भिडियोहरू सर्ट सर्ट काटेर यो यो गर्ने हो, यो चाहिँ एकदमै यो अघि भन्नु पनि पोइन्ट चाहिँ छुट्याउनै हुँदैन भनेर त्यसरी मलाई पठाउनुहुन्थ्यो होइन। अनि फर्स्टमा चाहिँ जुन गीत थियो त्यही ओरिजिनल गीतमा सेम स्टेप गरेर अनि पछि चाहिँ हाम्रो गीतमा त्यो कपी पेस्ट गरे जसरी गरेको हो।
त्यो स्टेपहरू कति मिल्दो रहेछ होइन।
हजुर।
हो नि, हो नि,
अनि एउटा कुरा चाहिँ जस्तो मलाई अहिले भर्खर याद आयो, सुटको बेलामा जस्तो मैले रेड कलरको त्यो हाम्रो त्यो जुन एउटा डिटेलिङ जस्तो छ नि त त्यहाँनिर अगाडि त्यो डिफ्रेन्ट कलरको, अनि हो त्यो नभएर चाहिँ हामीले आधीबाट सुटै गरेको थिएनौँ कि। नवीन दाईले अब हामी सुट नगर्ने भोलि जसरी पनि लिएर आऊ भन्दै भन्नुभएको थियो कि। अनि त्यो कुरा मलाई अहिले याद आयो, हामीले चाहिँ जसरी भए पनि सबै कुरा जति सक्दो हामीले चाहिँ मिलाएर गर्नुपर्छ भनेर चाहिँ गरेको थियौँ। अनि अहिले अडियन्सहरूले त्यो कुरालाई एप्रिसिएट गरिदिइरहनु भएको छ। डेफिनेटली पनि अब हजुरहरूले प्लस अडियन्सले माया गरिदिनु भयो भने त फ्युचरमा यही इन्डस्ट्रीमा छौँ, सँगै छौँ भनेपछि देख्न पाउनुहुन्छ। अब अरू त अहिले म केही पनि भन्न सक्दिनँ।
ओके,
त्यत्रो लेजेन्ड आर्टिस्टहरूसँग रिफ्रेन्स गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ हजुरलाई चाहिँ अनि एलेक्सजीलाई पनि?
हजुर। खुसी लाग्छ, तर अलिकति भनौँ न डर भन्दा पनि त्यो रेस्पोन्सिबिलिटी आफूलाई त्यस्तो लाग्दो रहेछ क्या। अब उहाँहरू जस्तो मान्छेसँग उहाँहरू जस्तो फिल आयो भनेर हेरिसक्नु भएपछि चाहिँ हो मैले अझै बेटर गर्नुपर्छ, अझै राम्रो गर्नुपर्छ भने जस्तो चाहिँ हुँदो रहेछ।
यता
हो एकदमै उसले भनेको जस्तै त्यसरी उहाँहरूसँग उहाँहरू जस्तै देखियो, उहाँहरूको झल्को देखियो भन्दाखेरि चाहिँ एकदमै आफूलाई खुसी लाग्छ। अनि त्यो कुरामा त एकदमै थ्याङ्कफुल नै छु म। अनि अब पछि अहिले कस्तो रुचाइदिइराख्नु भएको छ नि त, जस्तो उहाँ तपाईँहरूको त फिल्ममा भन्दै गर्दाखेरि पनि अडियन्सहरू जोडी पनि कस्तो छ भनेर लाइक लाइभमा पनि अनि कमेन्टहरूमा पनि सोसियल मिडियाहरूमा पनि त्यो कुरा देखिरहेछौँ हामीले, त्यस्तो खालको फिडब्याक आइरहेको। अब यसरी पियरलाई पनि मन पराइदिइराख्नु भएको छ। अनि यसरी काम गर्दै जाँदाखेरि अगाडि पनि धेरै काम हुँदै जाला, गरिँदै जाला। अनि हामीले पनि सकेसम्म चाहिँ मन पराइदिनु होला भन्ने तरिकाले नै काम गर्दै जानेछौँ अगाडि।
ओके, फिल्मले भनौँ न बिचमा अनि केही फिल्महरू चलिरहेका थिएनन्, यो फिल्मले ओपनिङै राम्रो गर्यो, 2 दिनमा राम्रो व्यापार गरेको थियो होइन। तर अब यहाँ डिस्ट्रिब्युटर हुनुहुन्न, तपाईँलाई नै सोधौँ, तपाईँ एज अ प्रड्युसर पनि हुनुभयो, फिल्मले जस्तो दुई दिनमा 4 करोड कमायो भनेर जुन अब हाम्रै गोविन्द साई सरले भन्नुभयो होइन, हिजो म अहिले त फेरि विकास बोर्डमा बक्स अफिस पनि लागू भइ हुँदैछ, आउँदैछ डाटाहरू, तपाईँहरूको 1 करोड 37 लाखको मात्र आएको छ क्या, यो अलिकति डिफ्रेन्स बढी नै आयो, यो चाहिँ के हो खास चाहिँ?
हजुर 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 ए हजुर। अनि यो टु बी अनेस्ट होइन, म अब ठ्याक्कै पहिलोपटक भयो अनि यसको कसरी ठ्याक्कै यो आर्थिक, तर जहाँसम्म डिस्ट्रिब्युटर अथवा उहाँहरूको जो कुरा छ एकदमै सकारात्मक छ, त्यति भन्न सक्छु।
जसरी यो बजेटको कुरामा पनि डिफ्रेन्स आइरहेको छ नि, जस्तै 2-4 करोडको लगानी उठायो भनेर भन्नुभएको थियो अस्ति 2 दिनमा होइन, तर 1 करोड 37 लाख मात्र उठिरहँदाखेरि चाहिँ यस्तो कुराहरू चाहिँ फिल्ममा इफेक्ट गर्छ कि गर्दैन जस्तो लाग्छ हजुरलाई?
हजुर होइन, यो यस्तो हुँदो रहेछ। अब मैले पनि त्यो जुन डिफ्रेन्सेसको कुराहरू छ त्यसमा एकचोटि बुझेको थिएँ होइन। बक्स अफिसमा सबै हलहरूमा आउने अनि सबै हलहरूमा बक्स अफिस पनि जडान भइ नसकेको भन्ने कुराहरू, सिङ्गल थिएटर पनि त्यत्तिकै रूपमा हुने, अनि त्यो हिसाबले डिस्ट्रिब्युटरहरूसँगै हुने एउटा आँकडा र विकास बोर्डसँग हुने एउटा आँकडामा चाहिँ फरक चाहिँ पर्दो रहेछ, त्यो हामीले महसुस चाहिँ गरेका छौँ।
केही फरक पर्छ तर 10-15% मात्र बढी हुन्छ, तर यहाँ अलिकति धेरै नै आयो होइन।
केही फरक होइन रहेछ। अब त्यो हिसाबले अब हजुर, अब तपाईँहरू त एकदमै त्यसमा विज्ञ नै हुनुहुन्छ होइन, सो त्यो कुराहरू तपाईँहरूले पनि क्लियर गर्दै जानु होला।
तर यसको मतलब हामीले फिल्मलाई भनेको होइन, फिल्मले जुन व्यापार गर्यो यो एकदमै गजबको व्यापार हो, त्यसको लागि त तपाईँहरूलाई बधाई छ एकदमै।
हजुर हजुर। अनि हामी सकारात्मक छौँ र कस्तो भन्दाखेरि जति जे व्यापार हुनुपर्ने हो, जति जे हुनुपर्ने त्यो भएको जस्तो लाग्छ। र सत्य त हामी पनि एउटा आधिकारिक रूपमा एउटा प्रोडक्सन उको तर्फबाट, आठमण्डुको तर्फबाट पनि सार्वजनिक गर्ने एउटा सोचमा छौँ होइन। त्यो हिसाबले चाहिँ जति हो जे हो हाम्रो बक्स अफिसलाई पनि हामी कन्सिडर गर्छौँ, अब विकास बोर्डको तथ्याङ्कलाई पनि हामी लिन्छौँ र डिस्ट्रिब्युटरबाट डेली सेल्स रिपोर्ट के डिसिआर भन्नु हुँदो रहेछ, यही अहिले नै थाहा पाइयो, त्यो पनि हामी सार्वजनिक गरिहाल्छौँ।
ओके ओके हस्,
ओके सुजन दाई, तपाईँ हल रिपोर्टिङमा कुद्नु भएदेखि नै म कुनै दिन गीत गाउँछु, कुनै दिन गीत गाउँछु भनिराख्नु भएको छ। आज चौथो दिन भइसक्यो, ल आज हामी पक्का सुन्नेछौँ।
आज झन् जति दिन बित्दै गएको छ त्यति नै म थाक्दैछु, किनकि बिहानदेखि हामी लागिरहेका छौँ।
चाहिने गीत गाउँ न
चाइनिज भर्खर।
जाला पानीमा है आँखा पर्यो नानीमा, ए राम्री तिमी शीतल तिमी जुन झैँ, ए राम्री रहेछौ फुलभन्दा है के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानी, ओहरी ओहरी ओए ओए, चाहिने जो जिन्दगानीमा।